कार्यक्रम सञ्चालकज्यूलाई र यो आजको यो श्रम संस्कृति पार्टीको नगर कमिटी गठन तथा पार्टी प्रवेश कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने अन्य अतिथिज्यूहरू, लेटाङवासी आदरणीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेन्जीहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ वरिपरि दोकान थापेर बस्नुहुने स्थानीय व्यवसायी व्यापारी मित्रहरू, धरानबाट मैसँग आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई नमस्कार, सेवा ढोक भन्न चाहन्छु, जय श्रमदान भन्न चाहन्छु। हाम्रो अलि अनौठो खालको हुन्छ कार्यक्रम। हामी त्यति लामो बोल्नुमा भाषण गर्नुमा विश्वास गर्दैनौँ। त्यसो भएको कारणले एउटा स्वागत मन्तव्य पछाडि म आइहालेँ। समय पनि छैन हामीसँग, होइन? हामीले यता त्यता गरेर थुप्रै समय बितायौँ, लगभग लगभग 100 वर्ष बितायौँ भाषण सुनेर। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै भाषण पनि नसुनौँ, तथापि एक दुईवटा कुरा चाहिँ मैले यहाँ राखेर जानुपर्छ। सबैजना लेटाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै तपाईँहरू उपस्थित भएर स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। अनेस्टली भन्नुपर्दाखेरि यत्रो धेरै फुलको माला मैले कहीँ पनि लगाएको थिइनँ है। यति धेरै फुलको माला, खोङरोङे डोको भन्थ्यौँ अहिले। म गाउँमा जन्मेको मान्छे, यहाँ मैले मेरा गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई पनि अघि त्यहाँ देख्दै थिएँ। खोङरोङे डोको भनेको चाहिँ पत्कर सोर्ने डोको हुन्छ, त्यो डोकोको पनि दुई डोको चाहिँ लगाइदिनु भयो होला। त्यसो भएको कारणले गर्दाखेरि म त्यो स्वागत सम्मानको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। त्यसरी तपाईँले लगाइदिनु भएको प्रत्येक माला एउटा जिम्मेवारीको रूपमा मेरो गलामा आएको जस्तो मलाई लाग्छ। यो रमाउने कुरा, हाँस्ने कुरा त छँदैछ, तर त्यति मात्रै नभएर यो चाहिँ एउटा जिम्मेवार बन्ने कुरा पनि हो। त्यसो भएको कारणले तपाईँहरूले गर्नुभएको विश्वास, तपाईँले मलाई देखाउनु भएको सद्भाव, होइन, दिनुभएको सम्मान, यी सम्पूर्ण कुरालाई खेर जान दिने छैन भनेर म वचन दिन चाहन्छु। लेटाङ अत्यन्तै राम्रो ठाउँ। लेटाङ र धरानको भौगोलिक बनोट एउटै खालको छ, होइन? चुरे पहाडको श्रृङ्खला सकेर बसेको एउटा समथल ठाउँ। त्यसो भएको कारणले हावापानी अत्यन्तै मिल्छ है। र लेटाङ जस्तै धरान, धरान जस्तै लेटाङ हो। यो कुरामा पनि तपाईँको चाहिँ हाम्रो सिमिल्यारिटी छ। अत्यन्तै राम्रो मनको धनी मान्छेहरू हुनुहुन्छ तपाईँहरू है। भौगोलिक रूपमा पनि अत्यन्तै सुन्दर लेटाङ, त्यो सुन्दर लेटाङलाई अझ सुन्दर बनाउनु भएको छ तपाईँहरूको मिजासिलो है, आनी बानी, बोली व्यवहार, एउटा मिलनसारिता जुन एउटा चाहिँ तपाईँहरूले देखाउनु भएको छ, त्यसले चाहिँ लेटाङलाई अझ सुन्दर बनाएको छ। र यो सुन्दर लेटाङको सम्पूर्ण सुन्दर मनहरूलाई हार्दिक सलाम छ मेरो। अब दुई चारवटा कुरा त मैले राख्नै पर्ने हुन्छ है। अब मैले मात्रै कति राख्नु, हामी सबैले राखौँ। बीचबीचमा गीत पनि गाउनु चाहिँ पर्छ जस्तो लाग्छ होइन। गीत गाउनुभन्दा अगाडि केही भनौँ हामी सबै मिलेर, ल हुन्छ? हो, बसिराख्नु भएको छ भने त्यो बसेको ठाउँबाट एकचोटि उठिदिनुहोस् न, कुर्सी त त्यति सीमित रहेछ यहाँ, होइन? सबैजना उठिदिउँ त एकचोटि। ल धन्यवाद। म चाहिँ भन्छु त्यही भन्नुहोस् है त एकचोटि, ल है। ल सोच्न सकौँ म, सबैले भन्नुहोला, सबैजनाले भन्नुहोला है, नलजाइकन, किनभने देश भन्ने बित्तिकै चाहिँ हामीलाई कता कता हिचकिचाहट भइहाल्छ, लाज लागिहाल्छ होइन। त्यस्तो नहोस् भनेर एउटा होइन, यो एउटा चाहिँ नि वाक्य, यो त गीत हो हुनु चाहिँ मेरो होइन, त्यो गीतबाट सुरु गरौँ। सबैले भन्नुहोला, मैले सुन्ने गरी भन्नुहोला, काठमाडौँले पनि सुन्ने गरी भन्नुहोला है। देश सोच्न सकौँ, म देश बोल्न सकौँ। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। देश सोच्न सकौँ, म देश बोल्न सकौँ। यो माटोको गौरव बोकेर, सबैले भन्नुहोला, यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। धन्यवाद छ, सिट हुने जति बस्नु होला। हो, अब मजा आयो, अब मजा आयो हैन। देश सोच्न सकौँ हामी। हामी विभिन्न कुराहरू सोचिरहन्छौँ, विभिन्न कुराहरू सोचिरहन्छौँ, धेरै जसो चाहिँ आफ्नै बारेमा सोचिरहन्छौँ। नेपालीले सरदर आफ्नै बारेमा सोच्नुपर्ने स्थिति पनि छ। आफ्नो पेटको बारेमा मात्रै हामी सोचिरहन्छौँ है। म मिठो खाउँ, मेरो घर राम्रो होस्, मसँग प्रशस्त पैसा होस्, मेरो केटाकेटी राम्रो स्कुलमा पढुन्, म म मेरो म मेरो म मेरो भनिरहन्छौँ। यतिमै हाम्रो जुनी गएको छ। तर हाम्रो अघिल्तिर दुईवटा जिम्मेवारी छ। एउटा म, मेरो पेट, मेरो परिवार भन्ने, अर्को मेरो देश भन्ने। त्यसो भएको कारणले अब आज उपरान्त यहाँ जति जति हामी उपस्थित भएका छौँ, हामीले यो देशको बारेमा पनि सोच्नुपर्छ। देश चाहिँ जतासुकै जाओस्, जेसुकै होस्, खल्ली बल्ली यस्तो नाथे देश मलाई भयो भने भइगयो भन्ने किसिमले हामीले सोच्नु हुँदैन। त्यसो भएको कारणले देश सोच्न सकौँ, हामीले देशै बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र समय आएको खण्डमा देशकै निम्ति प्राण पनि त्याग्न सकौँ। त्यस्तो देशभक्त मान्छेहरू हामी बन्न सक्नुपर्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मसँग तपाईँहरू आफैले पनि थुप्रै कुरा बोलिदिनु भयो। अब यहाँहरूलाई लाग्ला पार्टी बनाउन आयो, कार्यकर्ता खोज्न आयो भन्ने लाग्ला। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा सानो मेरो के के कुराहरू लेखिरहन्छु, त्यो कुराहरू पढ्न चाहे तपाईँहरू समक्षमा। श्रमदाता खोज्दै हिँडेको छु, श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार र बेथिति अनेकन समस्याहरूको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको मान्छे हुँ म। त्यो खोज्दै खोज्दै आज लेटाङमा म आइपुगेको छु। तपाईहरुलाई लाग्ला पार्टी बनाउन आयो, होइन, पार्टी होइन, पार्टी बनाउन होइन, म यो भत्किएको देश बनाउन खोजिरहेको छु। सच्चा देशभक्त श्रमदाता खोज्दै खोज्दै हिँडेको छु। खोज्दै खोज्दै हिँड्ने क्रममा आज म तपाईको सुन्दर नगर लेटाङमा आइपुगेको छु। पार्टी जाति धर्म वर्ग र स्वार्थले, पार्टी जाति धर्म वर्ग र स्वार्थले र विभिन्न कारण र बहानाले फुटेको नेपाली समाज जोड्न एउटा साझा संस्कृति, पसिना बगाउनु पर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने संस्कृति, ठगेर खानु हुँदैन, ढाँटेर खानु, चोरेर खानु हुँदैन भन्ने संस्कृति, श्रम संस्कृति लिएर आएको छु म आज। फुटेको समाजलाई जोड्न निस्किएको मान्छे हुँ म। ए नेपाली हो, ए नेपाली हो, ए मेरा आमा बाबा हो, ए मेरा दाजुभाइ हो, ए मेरा दिदी बहिनी भान्जा भान्जी र जेन्जी हो, नभाग्नु मलाई देखेर, नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर, कान नथुन्नु मेरो आवाज सुनेर। म तपाईँलाई बिउजाउन र उठाउन आएको मान्छे हुँ। म तपाईँलाई यो देशका निम्ति जुटाउन आएको मान्छे हुँ। हामी एक आपसमा लडिरह्यौँ, हामी एक आपसमा लडिरह्यौँ, पार्टीको नाममा लड्यौँ, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्गले त कहिले आफ्नै स्वार्थले हामीलाई लडायो। कट्टामार गरिरह्यौँ हामी, एकले अर्काको रगत बगाइरह्यौँ, हामी मरिरह्यौँ, हामीलाई मारिरहे, हामी अशान्ति बन्दै गयौँ, हामी लडिरह्यौँ, अकालमा मरिरह्यौँ, तर हामीले खोजे जस्तो देश बन्न सकेन, त्यस्तो देश बनाउन सकेनौँ हामीले, जस्तो हामीले चाहेका थियौँ त्यस्तो देश बनाउन सकेनौँ। अभाव र गरिबीले हामीलाई छोडेन। आफ्ना लाला बालालाई पढ्न र पढाउन रोजगारीको खोजीमा विदेश जानेको संख्या दैनिक हजारौं पुग्यो। बाकस भरि धन कमाएर ल्याउला भन्दा भन्दै बाकसमा आफै लास बनेर भित्रिनु पर्ने नियति भोगिरह्यौँ र भोगिरहेकै छौँ। छिमेकी मुलुक चाइनाले विकास र समृद्धिमा हामीलाई 150 वर्ष जति पछाडि छोडेर अघि बढिसक्यो। दक्षिणतर्फको भारतले पनि हामीलाई थोरैमा 80 वर्ष छोडिसकेको अवस्था हो यो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति एउटा त्यस्तो सूत्र हो जसले हामीलाई यो माटोसँग जोड्न चाहेको छ, यो देशसँग जोड्न चाहेको छ। हामी सबै नेपाली मिलेर अब संसारले देख्ने गरी श्रम गर्न सक्नुपर्छ। हामी सबै मिलेर अब संसारले सुन्ने गरी एकताको गीत गाउन सक्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्नका लागि आएको छु। श्रमदाता खोज्दै खोज्दै आएको मान्छे हुँ। श्रम संस्कृति पार्टीमा कार्यकर्ता हुँदैन, कोही कसैको कार्यकर्ता हुँदैन, यहाँ नेता पनि हुँदैन, हर्क साम्पाङ नेता होइन। हामी सबै श्रमदाता हौँ। आज चाहिँ म काठमाडौँबाट डाइरेक्ट आएँ, अब त तपाईँको छैन एयरपोर्टबाट, नत्र मैले पनि त्यस्तै टी सर्ट लगाएको हुन्थेँ, तपाईँ मलाई चिन्नुहुन्न थियो, म तपाईँको भिडमै हुन्थेँ। अब यो देशमा नेता नेता भनेर, कार्यकर्ता कार्यकर्ता भनेर होइन, तपाईँको चाहिँ मालिक र नोकरको साइनो गाँसेर हामी कुनै पनि राजनीतिक दल बनाउन हुँदैन भन्ने विचारमा छौँ। तपाईँहरू सहमत हुनुहुन्छ? यदि अघि भर्खरै मैले त्यो सानो मेरो आलेखमा भने जस्तो किसिमको कुरा तपाईँलाई पनि लाग्छ भने अब यो देश हामीले बनाउनुपर्छ, अब धेरै लड्यौँ हामी भन्ने लाग्छ भने अब हामी मिलेर यो देशलाई बनाउनतर्फ लाग्नुपर्छ। श्रम संस्कृति महाअभियानमा हामी जोडिनुपर्छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। के हो यो श्रम संस्कृति भनेको फेरि होइन, कुरा बुझ्नुपर्ने हो। अब भन्दा श्रम संस्कृति भनेको तपाईँले आफ्नो तरिकाले बुझ्दा पनि हुन्छ, तर मेरो तरिकाले बुझ्नु पर्दा, मैले भन्नुपर्दा चाहिँ अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति है हो। अल्छी मान्छेलाई गफ गरेर भात खानुपर्छ है, मैले त फोनको भरमा लाख रुपियाँ कमाउनु पर्छ, यताको उता उताको यता कुरा तपाईँको चाहिँ नै होइन गरेर चाहिँ पैसा कमाउनु पर्छ भन्ने मान्छेलाई त्यसरी होइन, पसिना बगाएर चाहिँ पैसा कमाउनु पर्छ है भन्ने किसिमको चाहिँ नि श्रमसँग जोड्ने संस्कृतिलाई श्रम संस्कृति भनिन्छ। श्रम र श्रमिकलाई हेला गर्छौँ हामी, हाम्रो देशमा काम गर्दैनौँ है, र काम गर्ने मान्छेलाई हेला पनि गर्छौँ। काम गर्ने मान्छेलाई चाहिँ त्यो त काम त मजदुर, यो गरिब, यो फोहोरी, यो पसिना जान हिँड्ने, यो है सुकिलो मुकिलो पो हुनुपर्छ त होइन। 5-6 कलम यहाँ ठ्याक्क भिर्ने, एउटा चाहिँ 3-4 लाखको मोबाइल स्याक्क भेरेर होइन, यस्तो पेन्टमा पनि धार लागेको जस्तो क्या होइन, स्त्री नि आइरन है पुरा लगाएको टिलिक्क परेको जुत्ता लाएर कालो चस्मा, हुन त कालो चस्मा यहाँ थुप्रो लाउनु भएको छ, नरिसाउनु होला है, त्यसो लाएर हिँड्नुपर्छ, हो त्यो चाहिँ ठुलो। तर काम गर्ने मान्छे चाहिँ यो चाहिँ के हो त भन्दाखेरि होइन, यो चाहिँ ठुलो विकृति हो। त्यसले गर्दाखेरि श्रम र श्रम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृतिको सुरुवात गर्न चाहेका छौँ हामी। सबैजनाले हामीले काम गर्नुपर्छ, सबैजनाले काम गर्नुपर्छ। हामी कति पढेका छौँ, हामीसँग कति सम्पत्ति छ भन्ने कुरा जेसुकै होस्, तर तपाईँ हामीले श्रम गर्नै पर्छ। हो, तपाईँ धनी हुनुहुन्छ होला, यो लेटाङमा तपाईँको दुई चारवटा घर होला, होइन, लाखौँको आम्दानी होला, तपाईँ करोडौँको आम्दानी होला, तपाईँ आफूले भात खानका लागि श्रम गर्नु पर्दैन होला, तर यो देश बनाउनका लागि श्रमदान त गर्न सक्नुहुन्छ नि तपाईँ, है। त्यसले गर्दाखेरि श्रम गर्ने संस्कृति, काम गर्नुपर्छ भन्ने संस्कृतिलाई हामी श्रम संस्कृति भन्छौँ। यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। श्रम मान्छेले पेटको लागि गर्छ, श्रमदान मान्छेले देशको लागि गर्छ। श्रम र श्रमदानमा त्यो फरक छ। श्रम हामी पेटको लागि गर्छौँ, होइन, तर श्रमदान हामीले देशको लागि गर्नुपर्छ। लेटाङ मलाई जहाँसम्म लाग्छ यहाँ अधिकांश खेती योग्य जमिन भएको ठाउँ हो। गाउँतिरबाट आउनुभएको मान्छेहरू हुनुहुन्छ, तपाईँहरू श्रम गर्नुहुन्छ, मलाई थाहा छ है। श्रम नगर्ने भने मलाई लाग्छ यो लेटाङमै फुलेको फुल होला, यसैले तपाईँहरूको श्रम गर्नुहुन्छ भन्ने कुरा देखिएको छ। तर श्रम गरे पनि श्रमदान हामीले गरेका छैनौँ यो देशमा। बिहानदेखि बेलुकासम्म आफ्नो पेटको लागि त गरेका छैन, जे पनि गरेका छ, तर देशको लागि एकछिन गरौँ न भन्यो भने हेट म त भ्याउँदिनँ, कहाँ म त बिजी छु, किन गर्नु त्यो देशको लागि, कसले मलाई पैसा दिन्छ है। यो लेटाङमा यसो फोहोर मैला टिपाउन भन्यो भने हेट कसले टिप्छ, त्यो त फोहोर हो, त्यो त। त्यसले गर्दाखेरि अब हामीले यो देशका लागि पनि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। हामी अल्छी बन्दै गयौँ, हामी स्वार्थी बन्दै गयौँ। अल्छी मान्छे स्वार्थी हुन्छ है। स्वार्थी मान्छे नै तपाईँको छैन के हुन्छ भन्दाखेरि होइन, पछि गएर बिग्रिँदै जाने हो। त्यसले गर्दाखेरि मान्छेलाई सुधार्नुपर्छ भन्ने एउटा संस्कृति पनि हो यो। जो ठगेर खान चाहन्छ, जो कुरा गरेर खान चाहन्छ, त्यो मान्छेलाई काम गर्न लगाउने संस्कृति हो यो। त्यसले गर्दाखेरि बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति पनि हो श्रम संस्कृति। काम गर्ने मान्छे होइन तपाईँको चाहिँ ठग्दैन, काम गर्ने मान्छेले ठग्दैन। त्यसले गर्दाखेरि काम नगर्ने मान्छे, गफ गर्ने मान्छे ठग्छ। त्यसले जागिर खायो भने पनि ठग्छ, होइन, राजनीतिमा गयो भने त्यसले भ्रष्टाचार गर्छ, ठग्छ, घुस खान्छ। त्यसो भएको कारणले गर्दाखेरि बेइमान समाजलाई होइन, बेइमानी भएको छैन तपाईँको छैन त्यो अवस्थालाई चाहिँ इमान्दारीको अवस्थामा इमान्दार समाज बनाउने एउटा प्रक्रिया हो श्रम संस्कृति। तपाईँहरूलाई लाग्ला होइन चुनाव आयो भोट जित्ने, त्यहाँदेखि तपाईँ चुनाव जितेर कुर्सीमा पुग्ने मात्रै रहेछ भन्ने होइन। श्रम संस्कृति भनेको चाहिँ हाम्रो तपाईँको चाहिँ समाजलाई मनोवैज्ञानिक ढङ्गबाट होइन, तपाईँको चाहिँ आर्थिक ढङ्गबाट विभिन्न तरिकाबाट रूपान्तरण गरी छाड्ने एउटा महाअभियानको नाम हो श्रम संस्कृति। त्यो श्रम संस्कृति एक दुईजना मान्छेले मात्रै बोकेर हिँडेर हुँदैन, हामी सबैजनाले बोकेर हिँड्नुपर्छ त्यो श्रम संस्कृति। यो देश बनोस् भन्ने लाग्छ कि नबनोस् भन्ने लाग्छ हामीलाई? हो, यदि यो देश बनोस् भन्ने लाग्छ भने, र म प्रश्न गर्न चाहन्छु, यो देश ढिलो गरी बनोस् या छिटो बनोस् भन्ने लाग्छ हामीलाई? छिटो बनोस् भन्ने लाग्छ भने हामीले चाहिँ श्रमको संस्कृतिको विकल्प अरू देख्न सक्दैनौँ, होइन, त्यो छैन पनि विकल्प। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिलाई हामीले बुझ्नुपर्छ। अल्छी मान्छेलाई माटोसँग जोड्ने, हामी मान्छेलाई माटोसँग जोड्छौँ, श्रम गराउँदै माटोसँग जोड्छौँ। माटोसँग जोड्नु भनेको देशसँग जोड्नु हो। त्यसो भएको कारणले गर्दाखेरि नागरिकता धारण गरेर, नागरिकता बोकेर मात्रै यो देशसँग जोडिन सकिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया हामीलाई लाग्नुपर्छ। यो देशको माया हामीलाई कसरी लाग्छ त भन्दाखेरि यदि तपाईँ श्रमदानमा आउनुभयो भने आजभन्दा तपाईँलाई श्रमदानमा आइसकेपछि बढी तपाईँलाई चाहिँ माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा जिम्मेवार नागरिक बनाउने संस्कृति पनि हो यो श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। श्रम संस्कृति बिना काम नगरिकन, श्रम नगरिकन हामी बाँच्न सक्दैनौँ। बोर लाग्यो होला हो है, यस्तो त सुनेकै हो, अरूले पनि भनेकै थियो, के फरक छ र भन्ने पनि लागिरहेको होला कतिलाई हो? छैन। बोर लाग्यो? लागेन। बोर लाग्नु पनि हुँदैन। जब देश बनाउने कुरा आउँछ हामीलाई बोर लाग्नु हुँदैन।
हैन? जब देशका लागि पसिना बगाउने कुरा आउँछ हामीलाई बोर लाग्नु हुँदैन। हामी सबैजनाले यो श्रम संस्कृतिलाई ग्रहण गर्नु जरुरी छ। हामी गर्छौं र अगाडि बढ्छौं। हामीलाई श्रम गर्न कसैले सिकाउनु पर्दैन, अब हामीलाई श्रमदान गर्न पनि कसैले सिकाइरहनु पर्दैन भन्ने अवस्थामा हामी जानुपर्छ। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अघि भर्खरै तपाईँको छैन मैले सानो मेरो एउटा आलेख पढेर सुनाएँ, त्यसले पनि भन्दै थियो पार्टी, जाति, धर्म यो विभिन्न कुराले गर्दाखेरि नेपाली समाज फुटेको छ। यो फुटेको समाजलाई जुटाउनका लागि एउटा संस्कृति सुरुवात हामीले गरेका छौँ, त्यो हो श्रम संस्कृति। हामी पार्टीको कुरा दोष नदोषौँ पनि अघि भर्खर उद्घाटनमा हामीले गाएको श्रमको गीतले भनेको छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई। म यहाँहरू सम्पूर्ण सच्चा श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अरू पार्टीलाई दोष्न पनि छोड्नुहोस्। अब अरू पार्टीमा बसेका मान्छे पनि नेपाली दाजुभाइ हो। श्रमदाताले यो देशलाई माया गर्नुपर्छ। यो देशलाई माया गर्ने हो भने यही देशका नागरिक हो त्यो एमालेको पनि, यही देशका नागरिक हो त्यो कङ्ग्रेसको पनि, माओवादी विभिन्न पार्टीमा लागेका मान्छे पनि यही देशको मान्छे हो। यो देशको मान्छेलाई माया गर्नुपर्छ हामीले। अब उपरान्त हामी श्रमदाताले अन्य पार्टीको विरोध पनि नगरौँ है, विरोध पनि नगरौँ। उनीहरूले गरून्, हामीले उनीहरूले गरून् है, जो जसले गर्छन् गरून्। हामी काम गर्दै जाउँ, काम गर्दै जाउँ, एउटा सभ्यता र शिष्टता सिकाउँदै जाउँ यो देशलाई। हामी दोषारोपण गरेर, झगडा गरेर, टाउको फुटाफुट गरेर अहिले भर्खरैको तपाईँको छैन मैले भनेको आलेखमा भने जस्तो होइन, हामीले वर्षौँ वर्ष चाहिँ विभिन्न बहानामा झगडा गरेर, लडेर, मरेर होइन हामीले दुनियाँलाई हँसायौँ। तर हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज, दुनियाँ अब तपाईँको छैन प्राकृतिक सम्पदाले भरिएको देशमा एक छाक भात खान पनि यो देशमा छैन हामीले नसक्ने भएर विदेशीको टोइलेट सफा गर्न जानु परिरहेको छ हामी। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब यो घरको मान्छे त्यो घरको मान्छेसँग पार्टीको कारणले झगडा गर्न छोड्नुहोस् है। हामीले 70 वर्षदेखि भाषण सुन्यौँ, नेताले जहिले पनि एकले अर्काको विरोध गर्न सिकायो, तर कोही मान्छे सँगै मिलेर काम गरौँ भनेर भन्न आएन। आज हर्क साम्पाङ भन्ने एउटा फुच्चे केटा तपाईँको चाहिँ सहरमा आएर तपाईँहरू सबैजना नयाँ बनेर लेटाङको लागि, यो देशका लागि मिलेर श्रम गर्नुहोस् भन्ने आह्वान गर्न आएको छ। हामी गर्न सक्छौँ, काम गर्न सक्छौँ, हामी जुट्न सक्छौँ है। त ठुलो कि म ठुलो भन्ने खेल पनि छोड्नुहोस्। हामी कोही पनि ठुला छैनौँ, हामी सबै एक समानका मान्छे हौँ। हामी सबै एक समानका मान्छे हौँ। त ठुलो कि म ठुलो होइन, हामी सबै एक समानका मान्छे छौँ। हामी नेपाली भएर अब बाँच्न सिक्नुपर्छ, मिलेर बाँचेर देखाउँ है। छिमेकी मुलुकहरूले कहाँदेखि कहाँ पुगिसके, उनीहरू मिलेर काम गर्छन्, हामी छैन होइन। यसो एउटा चाहिँ तपाईँको मान्छेले एउटा बिरुवा रोप्यो भने है त्यसले त त्यहाँ राजनीति गर्यो के हो, जग्गा उखालिदियो भने उखालिदिइहाल्छ होइन। एउटा राम्रो काम गर्यो भने मुद्दा लगाइदिइहाल्छ। फुल रोप्दाखेरि मुद्दा लगाएको मान्छे हो, मलाई लगाएको के अरे मुद्दा लगाइदियो। श्रमदान गर्दाखेरि मुद्दा खेपेको मान्छे हो म, उद्योग खोलेर रोजगारी दिन्छु भन्दा पनि मुद्दा खेपेको मान्छे हो। यो फोहोरी राजनीतिदेखि वाक्क दिक्क लागेर अब एउटा संस्कृतिको सुरुवात गरेर देशभर कुदिरहेको छु। कति लड्ने हामी एकले अर्काको छ तपाईँको दुश्मन बनेर है। काका एमालेको छ, भतिज कङ्ग्रेसको होइन, मामा राप्रपाको, तपाईँको भान्जा चाहिँ रासपाको। अनि त्यो कारण तपाईँको छैन के त भन्दाखेरि पार्टी नमिलेर झगडा गरेको छ, झगडा गरेको छ। हाम्रो समाजलाई यसरी टुक्राएको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब उपरान्त हामी मिलेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि परम्परागत हिसाबबाट फुल्ने पार्टीहरूभन्दा श्रम संस्कृति पार्टी धेरै माथि तपाईँको चाहिँ सोचिरहेको छ। यसले टुक्रिएको समाज, टुक्रिएको देश, जातको कारणले, पार्टीको कारणले, धर्मको कारणले, वर्गको कारणले, हाम्रो स्वार्थको कारणले विभिन्न बहानामा छिया छिया परेको देशलाई जोड्नका लागि निस्किएको एउटा संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो गाउँठाउँमा विकास भएन भनेर हामी गुनासो गर्छौँ है। विकासै भएन, विकासै भएन। तपाईसँग दुई हात छ, हेरौँ त को कोसँग छ? सबैसँग रहेछ, सबैसँग। पछाडिबाट उठाइदिनुहोस् दुई हात। त्यो दुई हात छ भने त्यही हो बजेट, त्यही हो बजेट। तपाईसँग दुई हात छ र जाँगर छ भने यो देश बन्छ, होइन भने विदेशी ऋण लिएर विदेशी ऋणबाट ठेकापट्टा लगाएर ठेकदारले नेताले यो देश बनाइदिन्छ भन्ने सोचिराख्नु भएको छ भने बन्नेवाला छैन यो देश है। यो रेकर्ड गरेर राख्नु भएको छ, पछि गएर सुन्नु होला, धेरै वर्षसम्म मैले भनेको कुरा झुटो हुन्छ जस्तो मलाई लागेको छ। अब यो देश हामी आफै बनाउँछौँ भन्ने हुटहुटीका साथ, त्यो जोस जाँगरका साथ, देश छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बढ अघि, सलाम तिम्रो संकल्पलाई, तिमी हौ श्रमदाता यो देश बनाउने, तिमी हौ यो श्रमदाता यो देश बचाउने। तपाई त्यस्तो सच्चा देशभक्त श्रमदाता बन्ने हो। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै देशमा तपाईँको चाहिँ जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलन किन भयो? बोल्न पाइएन भन्ने कुरा पनि थिएन, भ्रष्टाचार नहोस्, भ्रष्टाचारदेखि आजित भयो भन्ने छ। त्यहाँ विभिन्न विदेशी षड्यन्त्रहरू पनि थुप्रै छन् होइन, त्यहाँभित्र के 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 थुप्रै छ। तर एउटा सच्चा जेनजी जो चाहिँ तपाईँको चाहिँ शहीद भएर चाहिँ गए, जो चाहिँ घाइते भएर चाहिँ अझै उपचार गरिरहेको अवस्था छ, ती मानिसहरूले के चाहेका थिए त भन्दाखेरि यो देशमा सुशासन होस्, भ्रष्टाचार नहोस्। अब सुशासन चाहिँ कसरी हुन्छ त भन्दाखेरि हामी कामै गर्दैनौँ भने सुशासन हुन्छ? काम गर्यौँ भने काम गर्ने मान्छे, श्रम गरेर पसिना बगाएर खाने मान्छे ढाँट्दैन क्या अरूलाई, तर गफ मात्रै गरेर खाने मान्छेले त ढाँटिहाल्छ। अनि ढाँट्ने मान्छेले ठग्छ, ठग्ने मान्छेले चोर्छ। भ्रष्टाचार गर्नु भनेको राज्यको पैसा चोर्नु हो है, नीति बनाएर कागज मिलाएर खानु हो क्या होइन। 5 लाखको तपाईँको चाहिँ काम गर्नुपर्नेमा कागजमा चाहिँ ठिक्क पार्ने, 5 लाखको 3 लाखको मात्रै लगाएर 2 लाख चाहिँ गोजीमा हाल्ने। त्यो किन त्यस्तो भयो त? हामी किन त्यस्तो भयौँ त यो देशमा है भन्दाखेरि हामी काम गर्दैनौँ नि त। हामी जन्मिँदाखेरि होइन के सिक्यौँ भन्दाखेरि माटो चाहिँ छुनु हुँदैन, माटो चाहिँ फोहोर हो नानी, त्यो चाहिँ नछु, अझै फाल्तु हात धो है। शिक्षा नै त्यो खालको पाउँदै गयौँ। हामीले काम गर्न मन पर्दैन है, हामीलाई छैन माटो छुनु घिन लागिहाल्छ है, यस अलिकति यसो छैन ढुङ्गा सुन्नु घिन लागिहाल्छ, फिजिकल श्रम केही नगर्ने है। अनि त्यस्तै मान्छे फेरि जिम बनाउनु चाहिँ फेरि जिम जाने, अब जिम खाना त्यो विरोध नगर्नु होला, पसिना बगाउनुलाई फिटनेसको लागि जिम चाहिँ जाने होइन, बारी चाहिँ बाँझै लडाइराख्ने अनि जिम जाने होइन, पसिना निकाल्नुलाई। त्यो बारी खन्दाखेरि पसिना निस्किहाल्छ नि, निस्किँदैन है। बारी खन्यो भने त उत्पादन पनि हुन्छ, सानो भए पनि गोलभेडा फल्ला, प्याज फल्ला होइन। अनि त्यस्तो खालको काम चाहिँ नगर्ने, हामी सबै हाकिम बन्नुपर्ने, सबैलाई सिसाको अफिसमा फन फनी घुम्ने, ठुलो कुर्सी चाहिने, अनि सबै हाकिम है, कोही कोही काम नगर्ने यो देशमा, कोही कसैले काम नगर्ने, सबै हाकिम। अनि उत्पादन छ त यो देशमा? उत्पादन छ? चामल मात्रै तपाईँको भारतबाट कति अर्बको लिएर खाइरहेछौँ होइन। हामीले लगाएको लुगा हाम्रो होइन, हामीले बनाएको होइन है। हाम्रो देशमा भनेको त केही पनि छैन। स्वदेशी भनेको चाहिँ नाङ्गो, हामी नाङ्गो शरीर मात्रै हो स्वदेशी। अहिले विदेशबाट लिएको कुरा सबै फाल्नु पर्यो भने भित्री प्रस्ताव फाल्नुपर्छ, नाङ्गै कुद्नुपर्छ। त्यहाँसम्मको नालायक भयौँ हामी। गफ गर्ने तपाईँको चाहिँ परिपाटीले गर्दाखेरि हामी त्यहाँसम्मको गफाडी भयौँ। त्यसो भएको कारणले गर्दाखेरि अब श्रम संस्कृतिले चाहिँ त्यस्तो होइन, उत्पादनमा काम गर्नुपर्छ, काम सानो हुँदैन है। तपाईँहरूले देख्नुहोला, म यहाँ अहिले धरानको मेयर छु, भोलिको दिनमा भन्दा माथि पनि गएको हुन सक्छु, तर जहाँ पुगे पनि म श्रम गरिरहन्छु, माटो बिर्सिदिनँ, ढुङ्गा बिर्सिदिनँ, यो देशको तपाईँको चाहिँ नि माटोसँग म जोडेर रहन्छु, श्रम गरि नै रहनुपर्छ। त्यो अभियान हामीले देशव्यापी चलाउने कि नचलाउने? गफले मात्रै चलाउने कि व्यवहारले चलाउने? यदि त्यसो भने तपाईँ हामी सबैजना अब प्रतिबद्ध हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा के गर्ने, सबैलाई जोडेर हामी अगाडि बढ्न चाहिरहेका छौँ, तपाईँहरू जोडिनु होला।
अब यस्तो नसोच्नुहोस्, म त एमालेको यस्तो ठुलो मान्छेको त यार म त कङ्ग्रेसको कहाँ हाने के सुन्नु त्यो नभन्नु होला। त्यस्तो थुप्रो देखेँ मैले, हुँदैन हुँदैन। 70 वर्ष बित्यो अब भाषण सुनेको, अब अरू तपाईँको छैन समय हामीलाई खेर फाल्नु छैन। यहाँनिर तपाईँको छैन प्रहरी साथीभाइहरू पर उभिराख्नु भएको छ है। सबैभन्दा गाह्रो काम प्रहरीको। देशमा अशान्ति, आन्दोलन, झैझगडा अनेक परेको यी सबै कुरा किन भइरहेको छ त भन्दा देशमा उत्पादनै छैन हैन। यहाँनिर दुईजना मान्छे तपाईँहरूलाई साह्रै मिल्ने साथी हुनुहोस्, दुवैजनाले 20 दिनदेखि खाना नखाएको होस्, अनि एक प्लेट मोमो त्यहाँ बिचमा चाहिँ देखा पर्यो भने त्यो एक प्लेट मोमोको लागि दुईजना अत्यन्तै मिल्ने साथी झगडा लुसालुस कुटाकुट हुन्छ, हुन्छ कि हुँदैन? अभावले द्वन्द्व सिर्जना गर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। उत्पादन छैन भने झगडा भइहाल्छ है। फलाफल उत्पादन बनाउन हामीले होइन, फलाफल उत्पादन बनाऊ, त्यो गर्न सकिँदैन हामी। उत्पादन बढ्यो भनेदेखि तपाईँको झगडा हुँदैन, शान्ति हुन्छ, अनि प्रहरी साथीहरूलाई पनि आराम हुन्छ। के दिनमा खाइएछ यस्तो जागिर भन्ने पनि लागिरहेको होला कतिले, कति चाहिँ म राष्ट्रको सेवा गर्छु भनेर स्वाभिमानका साथ डटिराख्नु भएको पनि होला होइन। यहाँ सबैजनालाई म यसो हेर्छु, माया लागेर आउँछ यो देशको है। आफ्नो अनुहार हेर्छु, अनुहार हेर्दा पनि माया लाग्छ, ऐना हेर्दा पनि। हामी माया लाग्दो बन्यौँ, हामी दया लाग्दो बन्यौँ। के कारणले दया लाग्दो बन्यौँ र माया लाग्दो बन्यौँ भन्दा हामी श्रम गर्दैनौँ है, काम गर्नु हुँदैन भन्ने छ है। जति पढ्दै गइन्छ उति हाम्रो लेभल बढ्दै जानु अरे। अनि सानोतिनो जागिर नगर्ने अरे है, सानोतिनो काम नगर्ने अरे। अब काम त गर्नुपर्छ, पढाइले छेक्छ। अलि हाँसौँ न है, पढाइले छेक्नु अरे कि सानो काम गर्दा चाहिँ है। खेती गर्नु हुँदैन अरे, अब पढ्यो नि त उसले त्यो डिग्री गरेर कहाँ खेती गर्नु, अब त्यो गोबर कसले छुन्छ, पढाइले छेक्यो। बरु त्यतिकै घुम्यो होइन, यसो घुम्यो, अनि घुम्दा घुम्दै उसले मान्छेलाई ढाँट्न सिक्छ। ढाँट मान्छे नै चोर हुन्छ, त्यही हो देशद्रोही। देशद्रोही मान्छेले देश बेच्छ है। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिमा हामी सबैजना जोडिनुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। लामो भयो, अल्छी लाग्यो होला। प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो मान्ने, प्रविधि जस्तो बन्न सकौँ, जीवन सहज बनाउने। हाम्रो श्रम संस्कृतिमा हामीले तीनटा कुरालाई हामीले हाम्रो सिद्धान्तको आधार मान्छौँ। प्रकृति, हामी प्रकृतिवादी हौँ, हामी प्रकृतिको संरक्षण गर्छौँ। प्रकृति भन्ने बित्तिकै आफू मान्छे मात्रै पर्दैन है, मान्छे मात्रै पर्दैन, जैविक विविधतादेखि लिएर सबै कुरा, हाम्रो देशको सिमानादेखि लिएर हरेक कुराहरू पर्छ। हामी प्रकृतिवादी बन्नुपर्छ, हामी प्रकृतिवादी हौँ, हामी संस्कृतिवादी हौँ। हाम्रो विभिन्न संस्कृति छ, संस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ, संस्कृतिलाई माया गर्नुपर्छ। यो तपाईँले म आउने बित्तिकै फुलको माला लगाइदिनु भयो, त्यो पनि एउटा संस्कृतिको प्रतीक हो। त्यो संस्कृति जस्तो हामी बनाऔँ, सबैजनालाई जोड्न सक्ने श्रम संस्कृतिको कुरा फेरि नयाँ पनि आएको छ। प्रविधिको कुरा गर्छौँ हामी है। हाम्रो देशमा केही पनि छैन, छ त? छ। मैले हिजो पनि इन्टरभ्यू दिएको मान्छे हाँस्दै थियो, जाँतोको ढिकीको कुरा गर्ने भन्दै थियो। आजभन्दा 5000 वर्ष पहिला, आजभन्दा 6000 वर्ष पहिला हाम्रो पुर्खाले ढिकी बनायो, जाँतो बनायो। हामीले के बनायो? के बनायो भन्नु त? यो बनायो भनेर यस्तो हात उठाएर भन्नु, यो भिडले यो बनायो भनेर। छ केही बनाएको? अरूले पकाइदिएको भात पनि खानु आउँदैन, खाँदा पनि गुनासो गर्दै खान्छ, हो कि भन्नु त? यस्तो दिन नआओस्, शरीर मैला भइराखेको छ, नुहाउनुको लागि मान्छेहरूलाई हराउनु के हो, एकजना ठेकदारलाई दिनु के मलाई नुहाउनु भन्ने खालको अल्छी नबनाऊ हामी। त्यसो भएको कारणले गर्दाखेरि अब हामी तपाईँको चाहिँ जाँगरिलो बन्नुपर्छ भन्ने उद्घोष सधैँभरि म सबैभन्दा टटकारो आवाजमा भन्न चाहन्छु। अब हामीले व्यक्तिगत हिसाबले काम गर्नु खोज्दाखेरि कसैले सघाउँदैन, तर देशका लागि काम गर्नका लागि सबैजना तयार हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरू सबैजनालाई आजको यो भेलामा श्रमदाता बन्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो उद्घोष गीतले के भन्दै थियो एउटा लाइनले भने, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। रगत होइन पसिनाले भिजाऊ यो देश। हाम्रो देशको यो माटोले पसिना मागेको छ, रगत होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीसँग दुईवटा अप्सन छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीसँग दुईवटा तपाईँको छैन विकल्प छ। कि त हामीले रगत बगाउनुतिर लाग्नुपर्छ कि त पसिना। कुन बगाउने हो हामीले? हो, पसिना मिलेर बगाइयो भने रगत बगाउनु पर्ने स्थिति आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो त्यो नभनिकन, झगडा नगरिकन, त ठुलो म ठुलो, त यो त्यो नभनिकन अब हामीले मिलेर श्रम गर्नुपर्छ। त्यही हो श्रम संस्कृति। यो माटोले रगत मागेको छैन है। हजारौं हजार शहीद भएर गए, अस्ति भर्खर 75-76 जना भयो, अझै कति हुनुपर्ने हो त्यो होइन। अघि भर्खर चाहिँ उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो, एनाउन्स गरेको तपाईँको चोक चोकमा शहीदको शालिगहरू देखे भावुक भए भन्नुहुन्छ। हामीले श्रम संस्कृतिलाई अपनाएनौँ भने अझै मान्छे मर्छ यो देशमा, अझै मान्छे मर्छ, अझै काटमार हुन्छ, अझै अशान्ति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको माटोलाई अब रगतले होइन पसिनाले सिंचित गरेर श्रम रोपेर लह लह फलाउनुपर्छ हामीले। म सबैजनालाई त्यो भन्न चाहन्छु। श्रमदान भनेको के हो? अब यहाँ कुरा आउँछ, श्रमदान बजेटले गर्दा हुन्छ, ठेक्काले गर्दा भइहाल्छ नि भन्ने कुरा पनि छ। ठेकदारले गर्ने ठेक्काको काम र श्रमदानले गर्ने काममा के फरक छ, म त्यो भन्न चाहन्छु। बजेट विदेशी ऋण लिएर, विदेशीको अनुदान, एडिबी कता कताबाट ऋण लिएर अनुदान विभिन्न आइएनजिओले दिन्छ नि त्यसले गर्छु भनेर पनि हामीले विकास गरिरहेका छौँ। केही छैन, हाम्रो दुःख हो, दुःखले गर्दा त्यो भइरहेको छ। तर ठेक्कापट्टाबाट गर्ने विकास र श्रमदानबाट गर्ने विकासमा आकाश पातालको फरक छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। विकास त हुन्छ, बाटो त बन्छ, तर ठेकदारले गरेको विकासमा चेतनाको विकास हुँदैन, देशभक्तिको विकास हुँदैन। तर श्रमदानबाट तपाईँहरूले 5000 जना मिलेर एउटा योजना पुरा गर्नुभयो भने त्यसले तपाईँको सामाजिक एकतामा बढाउँछ, राष्ट्रियताको अभिवृद्धि गर्छ, साथै यो देशप्रतिको कर्तव्य बोध हुन्छ तपाईँलाई र तपाईँ देशभक्त बन्न सक्नुहुन्छ। चेतनाको विकास सहितको, सामाजिक विकास सहितको, बौद्धिक विकास सहितको, सामाजिक राष्ट्रिय विकास सहितको, राष्ट्रिय एकता सहितको विकासको मोडालिटी हो श्रमदानको तपाईँको चाहिँ विकास भनेको, जुन आजको आवश्यकता हो। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई देशभक्त, इमान्दार श्रमदाता बन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो देश बन्यो, यो देश बन्यो भने हामी सबैजनालाई सुख मिल्ने हो, हाम्रो आउँदो पिँढीलाई पनि सुख मिल्ने हो। त्यसो भएको कारणले गर्दाखेरि श्रमदानको लागि यहाँहरूले जे जति पहल गरिराख्नु भएको छ लेटाङमा है, सारा देशले देख्ने गरी तपाईँले श्रमदान गर्नुहोस्, सारा संसारले देख्ने गरी सबै मिलेर पूर्वदेखि पश्चिमसम्म हामी सबै मिलेर श्रमदान गरौँ। हाम्रा बाटाहरू बनेका छैन, यहाँ तल बन्दैछ त भन्नु होला, त्यो तपाईँको छैन कुन चाहिँ विदेशले बनाइदिएको, हामीले बनाएको छैन है। हाम्रो घर विदेशीले चलाइदिइराखेको छ, त्यसले गर्दाखेरि हाम्रो स्वाभिमान आज छैन। विदेशीको इसारामा, एक इसारामा तपाईँको हाम्रो सरकार उलट पलट हुन्छ, किनभने हामी सबै विदेशीले बाटो पनि बनाइदिन्छ, विदेशीले विद्यालय पनि बनाइदिन्छ, अस्पताल पनि उसैले बनाउँछ भन्ने आशामा बसिरहेका छौँ नि त। त्यसो भएको कारणले गर्दाखेरि अरूको आशा नहेरौँ भन्न म चाहन्छु। धेरै कुरा म राख्न चाहन्न, अब जति बोल्दाखेरि पनि कुरा त्यति नै हो होइन। अहिलेको जमाना इसारा काफी छ भन्ने खालको छ, सो भएको कारणले अब म यहाँहरू सम्पूर्णलाई होइन, यो तपाईँको छैन जति पनि उपस्थित हुनुभएको छ यहाँ सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरू श्रम संस्कृतिमा आबद्ध भइदिनुहोस्। र यहाँ श्रमदाताको टिम पनि अलरेडी बनाउने भन्ने कुरा पनि भइराखेको छ होइन, त्यो टिम पनि बनाउनु होला। यहाँहरू सबैजना खुलेर आइदिनु होला, अगाडि खुलेर अगाडि आइदिनु होला, म त्यो भन्न चाहन्छु। अन्त्यमा नाच्ने हो, श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत लगाइदिन्थ्यो त्यहाँ है। ल तपाईँहरू त्यो जहाँ के अरे बस्नु भएको छ त्यहीँ उभिएर नाच्दा हुन्छ है। त्यस पछाडि हामी एउटा टिम पनि बनाउँछौँ, तपाईँहरूले उपस्थिति त्यहाँ जनाउनु होला, फोन नम्बर पनि राख्नु होला है। ल, लास्टमा एउटा श्रमदाताको गीतमा, श्रमदानको गीतमा नाचौँ कि जस्तो पनि लागेर हो। ल तयार हो? यता आउनु पर्दैन, जहाँ हुनुहुन्छ त्यहीँ नाच्नु होला, यता आउँदाखेरि हुन्छ र फेरि है। ल